हेलो साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज डे 1 देखि विशेष कोशी प्रदेशलाई टार्गेट गरेर जीके सम्बन्धी एकदमै महत्त्वपूर्ण प्रश्नहरूलाई चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। यसरी नै सधैँ हजुरहरूको इक्जामसम्म यस्तै भिडियोहरू ल्याउने बाचा गर्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। त्योभन्दा पहिला हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनु होला। अब हामी कति पनि ढिला नगरी आजको भिडियोको फर्स्ट प्रश्नबाट सुरु गरौँ है त। आजको भिडियोको फर्स्ट प्रश्नमा रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत भएको महादेश कुन हो त? अप्सनमा रहेका छन् युरोप, अफ्रिका, दक्षिण अमेरिका, एसिया भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, विश्व सम्पदा सूचीमा सूचीकृत भएको महादेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, युरोप महादेश। विश्व सम्पदा सूचीमा सूचीकृत भएको महादेश कुन हो त? युरोप महादेश। प्रश्न नम्बर 2 मा हेर्नुहुन्छ भने साथीहरू, गाउँपालिका बढी भएको प्रदेश कुन हो त? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, गाउँपालिका बढी भएको प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, कोशी प्रदेश, जसमा चाहिँ 88वटा चाहिँ गाउँपालिका रहेका छन् भने त्यसै गरी गाउँपालिका कम भएको प्रदेश कुन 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 हुन् त? सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश है त। यो पनि नझोकिनु होला, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश चाहिँ सबैभन्दा कम गाउँपालिका भएको प्रदेश हो भने जसमा चाहिँ 54-54वटा चाहिँ गाउँपालिका रहेका छन् है त। कोशी प्रदेशमा चाहिँ 88वटा गाउँपालिका रहेका छन् भने त्यसै गरी सबैभन्दा कम चाहिँ सुदूरपश्चिम र कर्णालीमा रहेका छन्, जसमा चाहिँ कति 54-54वटा चाहिँ गाउँपालिका रहेका छन् है त। बढीमा चाहिँ कोशी प्रदेश, कममा चाहिँ सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश है त। ल अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको पहिलो चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ त? अप्सनमा रहेका छन् शिखर शैली, प्यागोडा शैली, राजपूत शैली, स्तूप शैली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालको पहिलो चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, प्यागोडा शैलीमा है त। नेपालको पहिलो चाँगुनारायण मन्दिर कुन शैलीमा बनेको छ त? प्यागोडा शैलीमा बनेको छ। प्रश्न नम्बर 4 मा रहेको छ, कोशी प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन् त? अप्सनमा रहेका छन् 1, 2, 3, 4 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कोशी प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, धरान र इटहरी है त साथीहरू। धरान र इटहरी दुईटा चाहिँ उपमहानगरपालिका रहेका छन् है त। कोशी प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन् त? दुईवटा उपमहानगरपालिका रहेका छन्। के के हुन् त? धरान र इटहरी है त। प्रश्न नम्बर 5 मा रहेको छ, अरनिकोलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2014, विक्रमसम्म 2015, विक्रमसम्म 2016, विक्रमसम्म 2017 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, अरनिकोलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रमसम्म 2014 चाहिँ विभूति घोषणा गरियो है त अरनिकोलाई। अरनिकोलाई कहिले राष्ट्रिय विभूति घोषणा गरियो त? विक्रमसम्म 2014 चाहिँ घोषणा गरियो। प्रश्न नम्बर 6 मा रहेको छ, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबभन्दा ठुलो जिल्ला कुन हो त? अप्सनमा रहेका छन् गोर्खा, दाङ, ताप्लेजुङ, सिन्धुपाल्चोक भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर सी है त, ताप्लेजुङ। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त? ताप्लेजुङ। त्यसैगरी प्रश्न नम्बर 7 मा हेर्नुहुन्छ भने ललित कला महाविद्यालयको स्थापना चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2023, विक्रमसम्म 2024, विक्रमसम्म 2025, विक्रमसम्म 2026 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, ललित कला महाविद्यालयको चाहिँ स्थापना चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रमसम्म 2024 सालमा चाहिँ स्थापना भएको थियो त। ललित कला महाविद्यालयको चाहिँ स्थापना चाहिँ कहिले भएको त? विक्रमसम्म 2024 सालमा चाहिँ स्थापना भएको है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 8 मा हेर्नुहुन्छ भने सबैभन्दा बढी स्थानीय तह भएको चाहिँ प्रदेश कुन हो त? अप्सनमा रहेका छन् कोशी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, सबैभन्दा बढी स्थानीय तह भएको चाहिँ प्रदेश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, कोशी प्रदेश हो, जसमा चाहिँ 137वटा चाहिँ स्थानीय तह रहेका छन् भने त्यसै गरी सबैभन्दा कम चाहिँ स्थानीय तह भएको प्रदेश कुन हो त? कर्णाली प्रदेश हो, जसमा चाहिँ कति रहेका छन् त? 79वटा चाहिँ स्थानीय तह रहेका छन् है त। सबैभन्दा धेरै चाहिँ कोशी प्रदेश भइहाल्यो, सबैभन्दा कम चाहिँ कर्णाली प्रदेश हो। यसमा चाहिँ नझोकिनु होला, अहिलेको प्रश्न अनुसार चाहिँ यसको अप्सन नम्बर ए हुन्छ है त। त्यसै गरी अर्को प्रश्नमा हेरौँ। प्रश्न नम्बर 9 मा रहेको छ, त्रिशूल जात्राका प्रचलनकर्ता को हुन् त? अप्सनमा रहेका छन् जगत प्रकाश मल्ल, नरेन्द्र देव, मानदेव, अमर मल्ल भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, त्रिशूल जात्राका प्रचलनकर्ता को हुन् त?
यसको सही एन्सर हुन जान्छ अप्सन नम्बर डी है त, अमर मल्ल। त्रिशूल जात्राका प्रचलनकर्ता को हुन् त? अमर मल्ल। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी है त। त्यसैगरी प्रश्न नम्बर 10 मा हेर्नुहुन्छ भने 4-4 गाउँपालिका र नगरपालिका भएका जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् अर्घखाँची र रुकुम पश्चिम, उदयपुर, लमजुङ र नवलपुर, सङ्खुवासभा, कैलाली भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, 4-4 गाउँपालिका र नगरपालिका भएका जिल्ला कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त, उदयपुर, लमजुङ र नवलपुर, जसमा चाहिँ कति रहेका छन् त? 4-4वटा चाहिँ गाउँपालिका र नगरपालिका रहेका छन्। त्यसै गरी अर्घखाँची र रुकुम पश्चिममा चाहिँ साथीहरू 3-3वटा चाहिँ रहेका छन् है त। 3-3वटा चाहिँ गाउँपालिका र नगरपालिका रहेका छन् अर्घखाँची र रुकुम पश्चिममा। त्यसै गरी सङ्खुवासभामा चाहिँ 5-5वटा चाहिँ गाउँपालिका र नगरपालिका रहेका छन् भने त्यसै गरी कैलालीमा चाहिँ कति 6-6वटा चाहिँ गाउँपालिका र नगरपालिका रहेका छन् है त। अहिलेको प्रश्न अनुसार हेर्नुहुन्छ भने उदयपुर, लमजुङ र नवलपुरमा चाहिँ 4-4वटा गाउँपालिका र नगरपालिका रहेका छन्। त्यसैले अहिले सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर बी है त। त्यसै गरी प्रश्न नम्बर 11 मा हेर्नुहुन्छ भने जाउला खेलमा देखाइने रातो भोटो हेर्ने नेपालको पहिलो राजा को हुन् त? अप्सनमा रहेका छन् अमर मल्ल, प्रताप मल्ल, वीरदेव, मानदेव भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, जाउला खेलमा देखाइने रातो भोटो हेर्ने नेपालको पहिलो राजा को हुन् त? एकदम इम्पोर्टेन्ट प्रश्न है साथीहरू हो। यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर सी है त, वीरदेव। जाउला खेलमा देखाइने रातो भोटो हेर्ने नेपालको पहिलो राजा को हुन् त? वीरदेव है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 12 मा रहेको छ साथीहरू, विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन् त? अप्सनमा रहेका छन् जेलेन्स्कीको, मोहम्मद मुइज्जू, त्यसैगरी आसिफ अली जरदारी, त्यसैगरी रामनाथ कोविन्द भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, यो अहिलेको समसामयिक प्रश्न रहेको छ। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, मोहम्मद मुइज्जू हुन् है त। विश्वमै लामो पत्रकार सम्मेलन गर्ने राष्ट्रपति को हुन् त? मोहम्मद मुइज्जू। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 13 मा हेर्नुहुन्छ भने राजपूत शैलीमा बनेको जगन्नाथको मन्दिर चाहिँ कसले निर्माण गरेका हुन् त? अप्सनमा रहेका छन् रणबहादुर शाह, भीमसेन थापा, सम्राट अशोक, मानदेव भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, राजपूत शैलीमा बनेको जगन्नाथ मन्दिर कसले निर्माण गरेका हुन् त? यो पनि एकदम महत्त्वपूर्ण प्रश्न रहेको छ है साथीहरू, प्रश्नलाई ध्यान दिएर सुन्नुहोस् त। राजपूत शैलीमा बनेको जगन्नाथको मन्दिर चाहिँ कसले निर्माण गरेका हुन् त? यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, रणबहादुर शाहले चाहिँ निर्माण गरेका हुन्। राजपूत शैलीमा बनेको जगन्नाथको मन्दिर चाहिँ कसले निर्माण गरेका हुन् त? रणबहादुर शाहले चाहिँ निर्माण गरेका हुन्। प्रश्न नम्बर 14 मा रहेको छ, सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ त? अप्सनमा रहेका छन् 7, 8, 5, 6वटा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, यो पनि अहिलेको समसामयिक प्रश्न रहेको छ। सरकारले कतिवटा सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको व्यवस्थापनका लागि चाहिँ स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 7वटा चाहिँ सार्वजनिक प्रतिष्ठान सरकारी लगानीको चाहिँ व्यवस्थापनका लागि चाहिँ स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ है त। त्यसै गरी प्रश्न नम्बर 15 मा हेर्नुहुन्छ भने वैशाख 1 गतेलाई चाहिँ नेपालको नयाँ वर्ष सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् त? अप्सनमा रहेका छन् वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, बमबहादुर राणा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, वैशाख 1 गतेलाई चाहिँ नेपालको नयाँ वर्ष सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, चन्द्र शमशेर है त। वैशाख 1 गतेलाई चाहिँ नेपालको नयाँ वर्ष सुरुवात गर्ने राणा प्रधानमन्त्री को हुन् त? चन्द्र शमशेर। त्यसै गरी प्रश्न नम्बर 16 मा हेर्नुहुन्छ भने काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कार्य चाहिँ कहिलेसम्ममा चाहिँ सम्पन्न गर्ने लक्ष्य रहेको छ त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082, विक्रमसम्म 2083, विक्रमसम्म 2084, विक्रमसम्म 2085 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याकको निर्माण कार्य चाहिँ कहिलेसम्ममा चाहिँ सम्पन्न गर्ने लक्ष्य रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रमसम्म 2023 सम्ममा चाहिँ सम्पन्न गर्ने लक्ष्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 17 मा हेर्नुहुन्छ भने राष्ट्रिय लेखक पुरस्कारबाट चाहिँ सम्मानित स्रष्टा को हुन् त? अप्सनमा रहेका छन् ध्रुवचन्द्र गौतम, तुलसी भट्टराई, कुमार प्रसाद कोइराला, गोविन्दराज भट्टराई भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, यो पनि समसामयिक प्रश्न रहेको छ अहिलेको। राष्ट्रिय लेखक पुरस्कारबाट चाहिँ सम्मानित स्रष्टा को हुन् त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, ध्रुवचन्द्र गौतम है त। राष्ट्रिय लेखक पुरस्कारबाट चाहिँ सम्मानित हुने स्रष्टा को हुन् त? ध्रुवचन्द्र गौतम। त्यसैगरी प्रश्न नम्बर 18 मा हेर्नुहुन्छ भने नेपाल प्रहरीमा चाहिँ पहिलो पटक स्टाफ कलेज कोर्सको सुरुवात चाहिँ कहिलेबाट गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2080 वैशाखमा, विक्रमसम्म 2081 फागुनमा, विक्रमसम्म 2081 वैशाखमा, विक्रमसम्म 2082 वैशाखमा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपाल प्रहरीमा पहिलो पटक स्टाफ कलेज कोर्सको चाहिँ सुरुवात चाहिँ कहिलेबाट गरेको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, विक्रमसम्म 2082 वैशाखबाट चाहिँ सुरु गरिएको है त। प्रश्न नम्बर 19 मा रहेको छ, राउटे समुदायका मुखिया सूर्यनारायण शाहीको चाहिँ निधन कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2082 वैशाख 15 गते, विक्रमसम्म 2082 वैशाख 20 गते, विक्रमसम्म 2082 वैशाख 10 गते, विक्रमसम्म 2082 वैशाख 22 गते भनेको छ। यहाँनिर 122 भएको छ, यो 22 गते है साथीहरू है। विक्रमसम्म 2082 वैशाख 22 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रमसम्म 2082 वैशाख 15 गतेतिर चाहिँ निधन भएको थियो है त। त्यसै गरी प्रश्न नम्बर 20 मा हेर्नुहुन्छ भने सैरेली प्रथा कुन जिल्लामा चाहिँ प्रचलित रहेको छ त? अप्सनमा रहेका छन् सुर्खेत र सल्यान, जाजरकोट र पूर्वी रुकुम, दाङ र रोल्पा, दैलेख र सल्यान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सैरेली प्रथा कुन जिल्लामा चाहिँ प्रचलित रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सुर्खेत र सल्यानमा चाहिँ प्रचलित रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 4, मे 5, मे 2, मे 3 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ कहिले मनाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, मे 2 मा चाहिँ मनाउने गरिन्छ है त। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस चाहिँ कहिले मनाइन्छ त? मे 2 मा चाहिँ मनाउने गरिन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी। प्रश्न नम्बर 22 मा रहेको छ, महानगरपालिका नभएका प्रदेश कुन कुन हुन् त? अप्सनमा रहेका छन् मधेस, कर्णाली र सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम, लुम्बिनी मधेस र सुदूरपश्चिम, लुम्बिनी, कर्णाली र गण्डकी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, महानगरपालिका नभएका प्रदेश कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, लुम्बिनी, कर्णाली र सुदूरपश्चिममा चाहिँ महानगरपालिका छैनन् है त। संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा चाहिँ हस्ताक्षर कहिले भएको त? यो पनि समसामयिक प्रश्न रहेको छ। अप्सनमा रहेका छन् सन् 2025 अप्रेल 30, सन् 2025 अप्रेल 25, सन् 2025 अप्रेल 20, सन् 2025 अप्रेल 15 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, संयुक्त राज्य अमेरिका र युक्रेन बीच खनिज सम्झौतामा चाहिँ हस्ताक्षर कहिले भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सन् 2025 अप्रेल 30 मा चाहिँ हस्ताक्षर भएको है त। त्यसै गरी प्रश्न नम्बर 24 मा हेर्नुहुन्छ भने सबै नगरपालिका भएका जिल्ला कुन कुन हुन् त? अप्सनमा रहेका छन् धुलीखेल र बनेपा, डोल्पा र भक्तपुर, काठमाडौँ र भक्तपुर, भक्तपुर र ललितपुर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सबै नगरपालिका भएका जिल्ला कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, काठमाडौँ र भक्तपुर। सबै नगरपालिका भएका जिल्ला कुन कुन हुन् त? काठमाडौँ र भक्तपुर। त्यसै गरी प्रश्न नम्बर 25 मा हेर्नुहुन्छ भने तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ त? अप्सनमा रहेका छन् 130 मेगावाट, 140 मेगावाट, 145 मेगावाट, 150 मेगावाट भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, तनहुँमा निर्माणाधीन तनहुँ जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 140 मेगावाट रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 26 मा हेर्नुहुन्छ भने नेपालमा धान दिवस कहिलेदेखि मनाउन थालिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2064, विक्रमसम्म 2063, विक्रमसम्म 2062, विक्रमसम्म 2061 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा धान दिवस चाहिँ कहिलेदेखि मनाउन थालिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, विक्रमसम्म 2061बाट चाहिँ मनाउन थालिएको है त। नेपालमा धान दिवस कहिलेदेखि मनाउन थालिएको? विक्रमसम्म 2061बाट चाहिँ मनाउन थालिएको हो। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर डी। त्यसै गरी प्रश्न नम्बर 27मा हेर्नुहुन्छ भने नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात चाहिँ कहिले भएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2077 पुस 6 गते, विक्रमसम्म 2078 पुस 6 गते, विक्रमसम्म 2079 पुस 6 गते, विक्रमसम्म 2080 पुस 6 गते भनेको छ अप्सनले। यसको सही एन्सर भन्नुहोस् त, नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात चाहिँ कहिले भएको त? यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए, विक्रमसम्म 2077 पुस 6 गतेदेखि चाहिँ सुरुवात गरेको है त। नेपालमा पहिलोपटक न्युक्लियर मेडिसिन सेवाको सुरुवात चाहिँ कहिले भएको त? विक्रमसम्म 2077 पुस 6 देखि चाहिँ भएको थियो है त।
त्यसैगरी प्रश्न नम्बर 28 मा हेर्नुहुन्छ भने विश्वमा सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो त? अप्सनमा रहेका छन् फिनल्यान्ड, ब्राजिल, म्यानमार, स्पेन भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, विश्वमा सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, फिनल्यान्ड है त। विश्वमा सबैभन्दा बढी कफी खपत गर्ने देश कुन हो त? फिनल्यान्ड। त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, गौतम बुद्धले कति वर्षको उमेरमा बुद्धत्व प्राप्त गरेका थिए त? अप्सनमा रहेका छन् 30 वर्ष, 35 वर्ष, 40 वर्ष, 45 वर्ष भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, गौतम बुद्धले कति वर्षको उमेरमा चाहिँ बुद्धत्व प्राप्त गरेका थिए त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, 35 वर्ष। 35 वर्षको उमेरमा चाहिँ गौतम बुद्धले चाहिँ बुद्धत्व प्राप्त गरेका थिए त। त्यसैगरी प्रश्न नम्बर 30 मा हेर्नुहुन्छ भने बढी कफी फल्ने जिल्ला कुन हो त? अप्सनमा रहेका छन् इलाम, गुल्मी, काभ्रेपलाञ्चोक, झापा भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बढी कफी फल्ने जिल्ला कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त, काभ्रेपलाञ्चोक। बढी कफी फल्ने जिल्ला कुन हो त? काभ्रेपलाञ्चोक है त। प्रश्न नम्बर 31 मा रहेको छ, आइतबारको देवतालाई अग्नि मानिन्छ भने सोमबारको देवतालाई के मानिन्छ त? अप्सनमा रहेका छन् जल, भूमि, हरि, इन्द्र भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, आइतबारको देवतालाई अग्नि मानिन्छ भने सोमबारको देवतालाई चाहिँ के मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, जल मानिन्छ है त। त्यसैगरी प्रश्न नम्बर 32 मा हेर्नुहुन्छ भने पानीको संरचना हाइड्रोजन सिद्धान्तका प्रतिपादक को हुन् त? अप्सनमा रहेका छन् Michael Faraday, Henry Cavendish, John Dalton, Archimedes भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, पानीको संरचना हाइड्रोजन सिद्धान्तका प्रतिपादक को हुन् त? यसको सही एन्सर हुन्छ option number B, Henry Cavendish है त। पानीको संरचना हाइड्रोजन सिद्धान्तका प्रतिपादक को हुन् त? Henry Cavendish. त्यसैगरी प्रश्न नम्बर 33 मा हेर्नुहुन्छ भने सिद्ध बाबा कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् जाजरकोट, कञ्चनपुर, सुर्खेत, बझाङ भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सिद्ध बाबा कुन जिल्लामा अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, कञ्चनपुर। सिद्ध बाबा कुन जिल्लामा अवस्थित छ? कञ्चनपुर जिल्लामा चाहिँ अवस्थित छ है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी। त्यसैगरी प्रश्न नम्बर 34 मा हेर्नुहुन्छ भने बुफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ त? अप्सनमा रहेका छन् बेल्जियम, रुस, इटाली, फ्रान्स भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, बुफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बेल्जियमलाई चाहिँ चिनिन्छ है त। बुफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ? बेल्जियमलाई चाहिँ चिन्ने गरिन्छ। त्यसैले यसको सही एन्सर हुन्छ साथीहरू अप्सन नम्बर ए है त। त्यस्तै गरी प्रश्न नम्बर 35 मा हेर्नुहुन्छ भने विश्वमा पहिलो पटक बुद्धको चित्र अङ्कित सिक्का कुन देशमा चाहिँ निष्कासन गरेको थियो त? अप्सनमा रहेका छन् भारत, बङ्गलादेश, सिङ्गापुर, जापान भनेको छ। यसको सही एन्सर भन्नुहोस् त साथीहरू, विश्वमा पहिलो पटक बुद्धको चित्र अङ्कित सिक्का चाहिँ कुन देशमा चाहिँ निष्कासन गरेको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, सिङ्गापुरमा है त। विश्वमा पहिलो पटक बुद्धको चित्र अङ्कित सिक्का कुन देशमा निष्कासन गरेको थियो? सिङ्गापुरमा चाहिँ निष्कासन गरेको थियो। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त। प्रश्न नम्बर 36 मा रहेको छ, अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति छ त? अप्सनमा रहेका छन् 3900 किलोमिटर, 6400 किलोमिटर, 7200 किलोमिटर, 7442 किलोमिटर भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, अस्ट्रेलिया महादेशको पूर्व पश्चिम सरदर लम्बाइ कति छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 3900 किलोमिटर रहेको छ है त। त्यसैगरी प्रश्न नम्बर 37 मा रहेको छ, कुरानमा कतिवटा खण्ड छन् त? अप्सनमा रहेका छन् 114, 120, 122, 124 भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, कुरानमा कतिवटा खण्ड छन् त? कुरानमा चाहिँ जम्मा 114वटा चाहिँ खण्ड रहेका छन् है त। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए। प्रश्न नम्बर 38 मा रहेको छ, विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन महादेशमा पर्दछ त? अप्सनमा रहेका छन् एसिया, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप भनेको छ। यसको सही एन्सर भन्नुहोस् साथीहरू, विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन महादेशमा पर्दछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, दक्षिण अमेरिकामा है त। विश्वको सबैभन्दा लामो पर्वतमाला चाहिँ कुन महादेशमा पर्छ त? दक्षिण अमेरिकामा चाहिँ पर्दछ। त्यसैगरी प्रश्न नम्बर 39 मा हेर्नुहुन्छ भने सबैभन्दा बढी इस्लाम धर्मावलम्बी भएको देश कुन हो त? अप्सनमा रहेका छन् श्रीलङ्का, थाइल्यान्ड, इन्डोनेसिया, तिब्बत भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, सबैभन्दा बढी इस्लाम धर्मावलम्बी भएको देश कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, इन्डोनेसिया है त। सबैभन्दा बढी इस्लाम धर्मावलम्बी भएको देश कुन हो त? इन्डोनेसिया। त्यसैगरी प्रश्न नम्बर 40 मा हेर्नुहुन्छ भने मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ त? अप्सनमा रहेका छन् इन्द्रावती, सुनकोशी, महाकाली, नारायणी भनेको छ। यसको सही एन्सर भन्नुहोस् त, मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, नारायणी नदीमा चाहिँ मिसिन्छ है त। मकवानपुरबाट उत्पत्ति भएको पूर्वी राप्ती नदी कुन नदीमा मिसिन्छ त? नारायणी नदीमा मिसिन्छ।
आजको भिडियोमा यति नै प्रश्न रहेका छन् साथीहरू। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर जोडिनुहोला। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिलेलाई यति, thank you है त।